दर्शन नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back. म चाहिँ आज हजुरहरूको लागि चाहिँ फेरि भिजा अपडेट लिएर आएको छु है। सो अब मैले खासमा भन्नुपर्दा चाहिँ सूचना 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 यतिजनाको भिजा लाग्दैछ भनेर भन्नुपर्ने हो, बट हुन चाहिँ खुसीको खबर हो। पहिलाको लास्ट इयरहरूको यताउता हेरिकन चाहिँ अहिले एकदमै धेरै भिजा लागिरहेको छ होइन। हजुरहरूलाई मैले पहिला पहिला भिडियोहरूमा नि भनिरहेको थिएँ कि हुन्छ नि भिजा अहिले इजी छ, हजुरहरूको डकुमेन्टेसन पनि एसेसमेन्ट लेभल 2 मा पुगेको कारणले अलिकति इजी भएको छ, this is the right time भनेको थिएँ नि मैले होइन। त्यस्तै मैले भने जस्तै नै आउटकम पनि आएको छ होइन। भिजा हेर्ने हो भने हजुरहरूको अहिले फेब्रुअरीमा चाहिँ अहिलेसम्मकै हाइएस्ट नम्बर अफ स्टुडेन्टको भिजा लागेको छ होइन। सो अब टोटलमा चाहिँ कतिजना मान्छेहरूको भिजा लागेको छ अथवा हाइएस्ट चाहिँ पहिला कति थियो अनि अहिले चाहिँ कति भयो के भयो भनेर हजुरहरूलाई सबै कुराहरू म यो भिडियोमा एक्सप्लेन गर्छु। त्योभन्दा पहिला चाहिँ मेरो जो पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई साउट आउट है, हाम्रो दिपेश भाइ, गौरव छेत्री, हाम्रो लक्ष्मण मेना र Vishwa Bena, thank you so much for being a member. हजुरहरूलाई नि गर्न मन लागेको छ, मेम्बर बन्न मन छ भने हजुरहरूले जोइन गर्न सक्नुहुनेछ। अनि अब ढिला नगरी let's just jump into the video. So फर्स्टमा चाहिँ हजुरहरूले के बुझ्नुपर्ने हुन्छ भने होइन, फर्स्टमा चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, हजुरहरूलाई याद छ कि नै, हजुरहरूलाई चाहिँ मैले इन्टेकको बारेमा बुझाएको थिएँ होइन। मेनली अस्ट्रेलियाको लागि चाहिँ कुनै कुनै इन्टेकहरू हुन्छ, जस्तै मेनली तिनवटा हुन्छ भनौँ, एउटा फेब्रुअरी इन्टेक हुन्छ हजुरहरूको, अर्को भनेको हजुरहरूको जुन जुलाई इन्टेक हुन्छ र अर्को भनेको चाहिँ लास्टमा अक्टोबर इन्टेक हुन्छ है। सो मैले हजुरहरूलाई इन्टेकको लागि पनि हजुरहरू कुन इन्टेकमा आउनुभयो भने चाहिँ हजुरहरूलाई सजिलो हुन्छ र किन भनेर एक्सप्लेन गरेको छु होइन। यदि त्यो भिडियोहरू चेकआउट गर्नुभएको छैन भने चेकआउट गर्नु, होइन भने चाहिँ अहिले चाहिँ के हुन लागेको छ, इलेक्सन हुन लागेको छ मे 3 मा है। सो यहाँ चाहिँ अब कस्तो छ भने इलेक्सनबाट के हुन्छ आउटकम थाहा छैन, बट हाम्रो अहिले लेबर गभर्मेन्टले चाहिँ जुन भिजा चेन्ज भएको थियो नि होइन, $710बाट चाहिँ उनीहरूले $1600 चाहिँ फी बनाएको छ अहिले होइन। सो यदि लिबरलले जित्यो भने चाहिँ उनीहरूले त्यो भिजा फी चाहिँ एक्सटेन्ड गरेर चाहिँ 5000सम्म पुर्याउने कुरो भएको छ, फर्स्ट कुरो भयो। अनि डाइरेक्ट 80,000 स्टुडेन्ट चाहिँ कट अफ गर्ने भन्ने कुरो छ लिबरल पार्टीको अहिलेको कम्पेरिजनमा है। सो अब अहिलेको कति छ त हजुरहरूले हेर्नुभयो भने लेबर पार्टीले चाहिँ 2,70,000 चाहिँ स्टुडेन्ट लिएर आउने भनेको छ होइन अस्ट्रेलियामा। तर यदि लेबरले जित्यो भने चाहिँ उनीहरूले चाहिँ जम्मा 2,30,000 मात्र स्टुडेन्ट लिएर आउने भनेको छ है। सो अरू स्टुडेन्टहरू चाहिँ घटाउने यताउता भन्ने कुराहरू अरू पनि नयाँ अपडेटहरू छ, प्रिभियस भिडियोमा भनेको छु मैले हजुरहरूको लागि होइन। त्यस्तै गरी अहिले जुन हामीहरूले भिजा सजिलो छ, भिजा इजिली लागिरहेको छ भन्दै गर्दाखेरि एक्चुअलमा भएको चाहिँ के छ भने हजुरहरूको चाहिँ फेब्रुअरीमा मात्रै होइन, किनकि फेब्रुअरीमा त नयाँ अब सेमेस्टर सुरु हुन्छ नि त। सो स्टुडेन्टहरूले धेरै एप्लाई गर्ने भनेको नि यही तिनवटा सेमेस्टर हो एप्लाई गर्न मिल्ने, त्यो मध्ये पनि फेब्रुअरीमा चाहिँ अहिलेसम्मकै हाइएस्ट नम्बर अफ स्टुडेन्टको चाहिँ भिजा एप्रुभ भएको छ अथवा चाहिँ भिजा लागेको छ भनौँ होइन। सो टोटलमा चाहिँ हजुरहरूको अलमोस्ट 2 लाखजनाको चाहिँ भिजा लागेको छ, जबकि हजुरहरूको यदि हामीले पहिला पहिलाको जुन हुन्छ नि पहिला पहिलाको हेर्ने हो भने, डाटा हेर्ने हो भने चाहिँ अहिलेसम्मको हाइएस्ट भनेको चाहिँ 1,88,900 थियो होइन। अहिलेसम्मको हाइएस्ट नम्बर अफ चाहिँ त्यति स्टुडेन्टहरूको भिजा आएको थियो भने अहिलेको यो फेब्रुअरीको डाटा हेर्दाखेरि चाहिँ अहिलेसम्मकै सबभन्दा ठुलो रेकर्ड ब्रेकिङ 2 लाख छ होइन। अब हामीले यसरी भन्दै गर्दाखेरि नेक्स्ट टाइममा अब फेरि 1 मन्थ पनि छैन, अब 2 विक्सहरूमा हजुरहरूको इलेक्सन छ होइन। सो इलेक्सन भइराख्दाखेरि चाहिँ अहिले एक्कासी चाहिँ यसरी हुन्छ नि मान्छेहरूको भिजा ब्ल्याट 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 लाग्दाखेरि चाहिँ काहीँ कतै कमजोरी भएको हो कि अथवा राम्रो हुन्छ नि मान्छेहरूले चेक नगरेको हो कि केही हो कि भन्ने खालको पनि लाग्न सक्छ हजुरहरूलाई होइन। सो यो चाहिँ अब उनीहरूको भित्री कुराहरू भयो, हामीलाई थाहा हुँदैन, बट स्टिल हामीहरूले सरर हेर्दाखेरि बुझ्ने चाहिँ के हो भने this is the right time है। अब इलेक्सन पछि के हुन्छ थाहा छैन, इलेक्सन पछि जे पनि हुनसक्छ होइन। सो त्यो भएर चाहिँ हजुरहरू यदि भिजा हालेर बस्नुभएको छ अहिले भने चाहिँ हजुरहरूको भिजा लाग्ने चान्स एकदमै धेरै छ होइन, किनकि अब फेब्रुअरीबाट धेरै पनि भएको छैन, जम्मा 3 महिना भएको छ होइन। अब जुन जुलाई अर्को इन्टेक आउँदैछ, यदि जुन जुलाईमा हजुरहरूले सक्नुहुन्छ भने सबै डकुमेन्टहरू रेडी छ भने चाहिँ हजुरहरूले भिजा लन्च गर्न सक्नुहुन्छ होइन। अनि अब हजुरहरूलाई डकुमेन्टको लागि के के बनाउनुपर्छ, मैले के के गर्नुपर्छ भनेर चाहिँ हजुरहरूलाई बुझ्न मन छ भने मेरो च्यानलमा नै एउटा कम्प्लिट गाइड छ स्टुडेन्ट भिजाको लागि, त्यो चेकआउट गर्न नबिर्सनु होला। र अर्को कुरो मैले हरेक भिडियोमा सधैँ भन्ने गरेको हजुरहरूलाई भनेको चाहिँ डकुमेन्टेसन है। अनि मलाई धेरैजनाले सोधि पनि रहनु भएको थियो कि मेरो जस्तै अब अफर लेटर आयो होइन, अफर लेटर आएपछि चाहिँ भिजा लाग्ने चान्स कति हुन्छ, अथवा मेरो सिओई आयो, सिओई आएपछि भिजा लाग्ने चान्स कति हुन्छ भन्नुभएको थियो होइन। हजुरहरूलाई चाहिँ एउटा कुरो के क्लियर गरिदिउँ भने हजुरहरूको COE offer letter is different, हजुरहरूको इमिग्रेसन चाहिँ डिफ्रेन्ट हो है।
फर्स्टमा के हुन्छ भने हजुरहरूको डकुमेन्टहरू जस्तै अब कुनै युनिहरूलाई हजुरहरूलाई पढ्न मन लागेको छ भने चाहिँ हजुरहरूले त्यो युनिलाई चाहिँ आफ्नो डिटेल दिएर चाहिँ म तेरो युनिमा पढ्न चाहन्छु भनेर पठाउने हो होइन। त्यसपछि उनीहरूले हजुरहरूको सबै कुरो हेरेर चाहिँ ल ठिक छ नि त, ल आइज नि त मेरोमा भनेर अफर दिने हो होइन। अफर दिइसकेपछि चाहिँ अनि लास्टमा चाहिँ इनरोलमेन्ट आउँछ, हजुरहरूको कन्फर्मेसन अफ इनरोलमेन्ट आउँछ, जुन सिओई भयो त्यो कलेजले गर्ने काम हो है, त्यो इमिग्रेसनसँग लेनादेना हुँदैन। अब कलेजले मेरोमा त आइज भन्यो, तर इमिग्रेसनले चाहिँ तेरो डकुमेन्ट पुगेको छ कि नै, भोलि अस्ट्रेलियामा आइसकेपछि त पढ्ने हो कि नै, अथवा अस्ट्रेलिया आउनलाई जति पनि डकुमेन्टहरू चाहिन्छ तेरो त्यो जेन्युन छ कि नै, भोलि यहाँ आएर बस्न सक्छस् कि नै, सबै कुराहरू त्यो चेक गर्ने भनेको चाहिँ इमिग्रेसनले हो। सो हजुरहरू चाहिँ कन्फ्युज नहुनु होला, सिओई भनेको डिफ्रेन्ट हो, इमिग्रेसन भनेको डिफ्रेन्ट हो है। सो हजुरहरूले अहिले डकुमेन्ट बनाउँदाखेरि पनि राम्रोसँग ध्यान दिनु होला, सक्नुहुन्छ भने जुन जुलाई इन्टेक भ्याउने गरी एप्लाई गर्नु होला। अहिले अलिकति सजिलो छ, अब एसेसमेन्ट लेभल 2 मा पुगेको छ, जस कारणले हजुरहरूलाई एक वर्ष अगाडिदेखिको स्टेटमेन्ट पनि चाहिँदैन, हजुरहरूले 6 महिनाको भए पनि देखाउन सक्नुहुन्छ होइन। अनि अब इन्कम सोर्सको लागि के गर्ने कसो गर्ने सबै कुराहरू मैले एक्सप्लेन गरेको छु। हजुरहरूले इन्कममा धेरै माध्यमहरू देखाउन सक्नुहुन्छ होइन। अनि यदि हजुरहरूले सेकेन्डरी सोर्स देखाउनु छ भने 20% मात्रै देखाउनु, 80% आफ्नो प्राइमरीको मात्रै देखाउनु होला। अब इन्कमलाई अरू पनि छ, हजुरहरूको भेहिकल्सहरू भयो, एग्रिकल्चरहरू भयो, स्यालेरी भयो, हजुरहरूको बिजनेस भयो, धेरै अप्सनहरू छ नि त, जे देखाउन पनि सक्नुहुन्छ, बट जेन्युन हुनु पऱ्यो, ट्याक्स तिरेको हुनु पऱ्यो। त्यति भएपछि खासै धेरै प्रब्लम हुनु हुँदैन है। सो प्रिटी मच आजको लागि त्यस्तो ह्युज चाहिँ केही पनि होइन, तर अहिले हाम्रो खुसीको खबर चाहिँ यही हो कि फेब्रुअरीमा मात्रै हजुरहरूको 2 लाखजनाको भिजा लागेको छ। अझै पनि यो बढ्ला कि भन्ने आश छ मान्छेहरूको होइन। सो हाम्रो नेपालतिर नि धेरैजना हुनुहुन्छ होला जो भिजा वेटिङ गरेर बस्नुभएको छ अथवा हजुरहरूले चाहिँ अस्ट्रेलिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ अहिले बेस्ट टाइम हो। अहिले भिजा पनि अलिकति सजिलो भएको छ। अर्को कुरो चाहिँ हजुरहरूको भिजा पनि सक्सेस रेट 94% छ। एसेसमेन्ट लेभल 2 ले गरेर हजुरहरूलाई डकुमेन्टेसन पनि त्यस्तो धेरै चाहिएको छैन। एउटा कुरा चाहिँ के हो भने हजुरहरूको भिजा फी चाहिँ अलिकति महँगो छ होइन। हजुरहरूको अहिले 1600 भिजा फी छ होइन। अब भोलिको दिनमा इलेक्सन पछि यसलाई बढाएर 5000 बनाउने कुरो छ होइन। सो हजुरहरूले जति धेरै ढिलो गर्दै जानुहुन्छ होइन, र भोलिको दिनमा के हुन्छ चाहिँ भन्न सकिँदैन। बट अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ हामीले यतिसम्म चाहिँ अनुमान गर्न सकिन्छ कि भोलिको दिनमा जस्तै अब स्टुडेन्टहरू कट अफ गर्ने भयो होइन, स्टुडेन्ट कट अफ गर्ने बित्तिकै हजुरहरूको भिजा लाग्ने चान्स एकदमै कम हुन्छ है, फर्स्ट कुरा। सेकेन्ड कुरो भनेको हजुरहरूको भिजा फी नै 5000 बनाउने भन्ने कुरो छ होइन। अब 5000 कहाँ लगभग भनौँ न हजुरहरूको 4.5 लाख भिजा फी र अब हेर्ने हो भने अस्तिसम्म जम्मा हजुरहरूको अस्तिको 24को जुन जुलाईसम्म जम्मा $710 थियो, त्यसलाई ठ्याक्कै बढाएर अहिले 1600 बनायो। अब फेरि के कुरो छ भने इलेक्सन पछि चाहिँ फेरि 5000 बनाउने भन्ने कुरो छ। अब ल ठ्याक्कै डबलसम्म त बुझ्यो होइन, 7देखि यता 1600 बनायो। अब 1600बाट 5000 भनेको त ह्युज हो नि त, त्यो हर कोहीले एफोर्ड गर्न नसक्नु होला। हजुरहरूको 4-4.5 लाख त भिजा फी मात्रै लाग्छ। अनि भोलि इनकेस हजुरहरूको भिजा रिजेक्ट भइहाल्यो भने नि हजुरहरूको त्यो अमाउन्ट त सबै वेस्ट हो नि त। सो अहिले चाहिँ हजुरहरूको राम्रो छ भिजा सक्सेस रेटहरू। सो हजुरहरूलाई केही हेल्प चाहिन्छ भने मलाई म्यासेज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा मेरो लिङ्क छ। अनि स्पेसिफिक अरू केही बारेमा बुझ्न मन छ भने मेरो प्रोफाइलमा हरेक मैले भिडियोहरू हालेको छु, हजुरहरूलाई इजी होस् भनेर, त्यो पनि हेर्न नछुटाउनु होला। So thank you so much यहाँसम्म हेरिदिनु भयो। सबैको लागि बेस्ट अफ लक, सबैको भिजा आओस्। यस्तै गरी अब अहिले 2 लाखजनाको भिजा लागेको छ फेब्रुअरीमा भने यस्तै गरी अर्को इन्टेकमा झन् नम्बरहरू बढोस्, मान्छेहरूको भिजा चाँडै आओस् है। So thank you so much यहाँसम्म हेरिदिनु भयो। Thank you for हजुरहरूको माया। अनि यस्तै गरी हजुरहरूलाई अर्को भिडियोमा हेर्नेछु, यस्तै माया देखाइरहनु होला। See you, thank you so much, thanks, bye.